यहाँ दुई तिनवटा शब्द गरौँ, त्यहाँ निकालौँ नगरौँ क्या यो प्रशासनिक
पुण्यजी नमस्कार। के छ, तपाईँ हिरासतभित्रै पनि अनसन बसिरहेँ भन्नुभएको थियो होइन, के छ आज पनि तपाईँको म्याद थपिँदैछ अथवा छुट्दै हुनुहुन्छ, के छ अलिकति जानकारी दिनु।
नमस्कार। म आज छुटेँ। म लगातार 5 दिनदेखि आमरण अनसनमा थिएँ र मलाई छुट्न मद्दत गर्नुहुने सबै साथीहरू, उहाँहरू, खास गरी उहाँहरू र सबै यहाँ जति पनि आउनु भएको छ, सरसमिति सर लगायत म धेरै बोल्न सक्ने अवस्थामा छैन। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र जे जति पहल गर्नुभएको छ, आवाज उठाउनु भएको छ, देश विदेशबाट सञ्चार माध्यम लगायत म आभारी छु।
जस्तो म वकिल साहबसँग थोरै जोडिन चाहेँ, भनौँ न जस्तो भनौँ न एउटा राष्ट्रको मुद्दामा आवाज उठाउँदा गिरफ्तारमा पर्नु भएको थियो होइन, यो मुद्दा चाहिँ कस्तो हुँदो रहेछ, कसरी अगाडि बढेको रहेछ, के चलाइएको रहेछ, अलिकति प्रश्न बनाइदिनु।
मुद्दा भन्ने कुरा सवाल चाहिँ यस्तो हो कि तपाईँको चाहिँ के भनेदेखि इस्युगत हिसाबले उठ्ने कुराहरू हुन् होइन। तत्कालीन अवस्थामा उठेका कुराहरूलाई खण्डन मण्डन नगरिकन यहाँ व्याख्या गर्दाखेरि चाहिँ के भनेदेखि न्यायको दृष्टिकोणले, न्यायको आँखाले हेर्दाखेरि निर्दोषिता देखिने अवस्था सिर्जना भएको हुँदाखेरि पुण्यजी छुट्नु भएको छ र मुद्दा उठान गर्ने फरक कुराहरू हुन् र मुद्दाको चाहिँ अन्तिमता फरक कुराहरू
होइन, तर पनि भनौँ न धेरैलाई गिरफ्तार गर्दै छोडियो, त्यही रात पनि छोडियो होइन, उहाँलाई चाहिँ राखेर फेरि अलिकति भनौँ 4-5 दिनको बसाइले गर्दाखेरि चाहिँ विशेष केही मुद्दा।
होइन। उहाँले एउटा आवाज उठाइराख्नु भएको छ, उहाँले आवाज उठाइराख्नु भएको छ, त्यो आवाज भनेका नागरिक आवाजहरू हुन् र नागरिक आवाजले गर्दाखेरि सचेतना जागिने अवस्था सिर्जना हुन्छ र त्यो सचेतनाले एउटा चाहिँ के भनेदेखि गलत गर्नेहरूलाई बेफाइदा गर्ने हो। अब यो चाहिँ के भनेदेखि सबैलाई फाइदा हुने शब्दहरू बोलेर उहाँहरूले गरिराख्नु भएको हुँदाखेरि यो इस्युगत हिसाबले चाहिँ भन्दाखेरि त्यो ग्राउन्ड रियालिटीमा यसले चाहिँ के भनेदेखि खास समाजलाई फाइदा गर्ने शब्दहरू थिए। उहाँहरूले गरेका आवाजले नागरिकको कल्याणलाई र भलोलाई आवाज उठेका हुन् र ती आवाजहरूले गरेका कामहरूलाई नयाँ ढङ्गले चाहिँ के भनेदेखि हल गर्ने सिलसिलामा त्यो चाहिँ के भनेदेखि न्यायको मन्दिरमा आइसकेपछि अरू प्रशासनमा आइसक्यो र यसको चाहिँ मुद्दा हेर्ने निकाय यही भएको हुनाले प्रमुख जिल्ला अधिकारीले चाहिँ के भनेदेखि त्यो हेरेर एउटा चाहिँ न्यायिक मन प्रयोग गरेर उहाँलाई छोड्नु भएको छ। त्यही थाहा छ होला।
जस्तो पुण्य सर, अब भनौँ न तपाईँ भित्र पनि अनसन बसेँ भन्नुभयो होइन, तपाईँको आफ्ना आवाजहरू त अझै पनि अगाडि जान्छन् नै होला कि के छ, सिकिस्त गलिसक्नुभयो अथवा हिजोको जत्तिकै बुलन्द आवाज सँगसँगै अगाडि आउनुहुन्छ, के छ अलिकति बताइदिनु।
धन्यवाद।
भलै मलाई 5 दिनदेखिको लगातारको भोक हडतालले शारीरिक रूपमा कमजोर बनायो होला, म लगलग कामिरहेको होला र म उभिन सक्ने अवस्थामा छैन, म भोक हडतालमा छु। तर यो देशघाती एमसीसी खारेज गर्नुपर्छ, यो एमसीसी मुर्दाबाद, देशभक्तहरू एकजुट हुनुपर्छ र यसको विरुद्ध आवश्यक पर्यो भने अर्को अनसन म फेरि थाल्न सक्छु। किनभने हाम्रो योजना नि सायद त्यो योजना थाहा पाएर मलाई कमसेकम 25 दिन राख्नको निम्ति यो षड्यन्त्र भएको थियो। तर मलाई हिरासतभित्र नेपाल प्रहरीको मानवीय व्यवहारप्रति म कृतज्ञ हुनुपर्छ। उहाँहरूले हरदम आएर खाना खाइदिनुहोस्, केही खाइदिनुहोस् भनेर धेरै भन्दा पनि मैले केही खाइनँ। मानिसको शरीर अजीब हुँदो रहेछ। म 5 दिनसम्म कसरी टिकेँ, कुन शक्तिले टिकायो म आफैलाई थाहा छैन। तर म यति कुरा भन्छु कि मलाई 25 दिनसम्म हिरासतमा राखेर देशभक्तको आवाज तुल्याउने जुन षड्यन्त्र भयो त्यो आज असफल भयो र फेरि पनि देशभक्तको जित भएको छ। मसँग पक्राउ परेका साथीहरू सबैलाई त्यही दिन छोड्नु, तर मलाई कडा आदेश दिएर मलाई यहाँ यसरी राख्नु।
षड्यन्त्रपूर्वक भित्र हालिए जस्तो देखिन्छ, के छ?
र म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत नेतागणहरू र सारा अभियन्ताहरूप्रति अनुग्रहित छु र उहाँहरूले जुन गुण लगाउनु भएको छ, खास गरी अब सबैलाई म धन्यवाद दिन चाहन्छु र म आफ्नो विचारहरू विस्तृतमा व्यक्त गर्छु। र यहाँ जति पनि साथीभाइहरू आउनु भएको छ, सकुल सर आइदिनु भयो यहाँ, म त्यति विचार व्यक्त गर्न सक्ने अवस्थामा छैन र म एकदमै कमजोर भएको छु।
ए
तपाईँ हिजो ढलेको भिडियो पनि यताकता आइरहेको थियो, त्यो चाहिँ कुन अवस्थाको हो?
होइन, मलाई भाउन्न रिङ्गटा अहिले पनि लागिरहेको छ, एकदमै म उकुस मुकुसमा छु र म एकदमै कमजोर भएको छु।
जस्तै
तर हजुर
पुण्यजी, जस्तो तपाईँ भन्नाले तपाईँसँगै पक्राउ परेका अरू मानिसहरू चाहिँ छुटे, तर तपाईँलाई चाहिँ यति लामो समयसम्म हिरासत राख्ने, यसको पछाडि के हुनसक्छ? तपाईँले गर्ने एक्सन अथवा तपाईँको जुन ढङ्गले विरोध गर्नुभएको थियो एमसिसीको प्रतिमा समारोहको यो भ्रमणकै बेला एक ढङ्गले राज्यले तपाईँबाट अलिकति थ्रेट सम्झ्या हो भन्नाले आन्दोलन भड्किन सक्ने सम्भावना अथवा के लागेर चाहिँ तपाईँलाई लामो समयसम्म हिरासतमा राखियो, के लाग्छ तपाईँलाई?
होइन, यो देशभक्तहरूको एमसीसी विरोधी आवाज थुन्न खोजिएको थियो। म त भन्छु कि विभिन्न साथीहरू, अभियन्ताहरूले, नेताज्यूहरूले पहल नगरेको भए मलाई त 25 दिन मात्रै होइन, त्योभन्दा अरू अरू अभियोग लगाएर लामो समयसम्म जेलमा सडाउने षड्यन्त्र रहेछ भन्ने बुझेँ मैले। तर जहाँ मलाई थुनिएको छ त्यहाँबाट प्राप्त गरेको मानवीय व्यवहार, त्यो चौकीबाट जुन मानवीय व्यवहार गरिएको छ त्यसप्रति म ज्यादै अनुग्रहित छु। तर एउटा कुरो म भन्छु, बरु मेरो प्राण जाला, म गोली खान तयार छु, तर राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध आज म बाघ झैँ गर्जिन सकेको छैन। एमसीसी मुर्दाबाद भन्दै म आफ्नो आवाज पनि बुलन्द गर्छु। ओरिजिनल पुण्य गौतम गर्जिन बाँकी छ।
जस्तो कि पुण्य सर भनौँ न,
म धेरै कुराको रहस्यको पर्दा उद्घाटन गर्दैछु अब।
जस्तो भनौँ न एउटा राष्ट्रघाती हिसाबले राष्ट्रको निमित्त भनौँ न तपाईँहरू धेरै अभियन्ताहरू चाहिँ एउटा हातमा हात मिलाएर चाहिँ आन्दोलनमा उत्रिनु भयो होइन। तर तपाईँ हिरासतको बसाइमा जाँदाखेरि पुण्य गौतम रिहाई गर्नुपर्छ अथवा पुण्य गौतम निर्दोष छन् भनेर कसैले पनि आवाज उठाएको देखिएन, जो चाहिँ तपाईँहरू सँगसँगै देशको निमित्त भनेर आवाज उठाउन निस्किनु भएको थियो नि। थोरै मात्रै त्यस्ता व्यक्तिहरू पाइयो, के अलिकति दुःख लाग्दैन?
होइन, अब मलाई थाहा छैन, किनभने म त हिरासतभित्र निष्पट्ट छु, मैले कसैको केही पढ्नै पाएको छैन। तर यो कुरा के हो भने तपाईँहरू जस्तो पत्रकार मित्रहरू अनि समाजसेवीहरू, अभियन्ताहरू, धेरै साथीहरूले बोल्नु भएको, लेख्नु भएको जानकारी मलाई आएको छ। कसले बोल्नु भएन, किन पूर्वाग्रह राख्नु भएन, त्यो विषयमा म अध्ययन गरौँला। जस्तो चाबी जो दिन रात,
जस्तो म तपाईँसँग अर्को एउटा प्रसङ्ग जोड्छु। यतिखेर सामाजिक सञ्जालले नि जस्तो प्रहरी प्रशासनमाथि नै पुण्य गौतमले दुर्व्यवहार गर्यो, पानीका बोतलहरू फ्याँक्यो भन्ने किसिमका आवाज आइरहेका छन्, त्यसले गर्दा तपाईँमाथि अभद्र व्यवहार चल्यो भन्ने किसिमका तर्क छन् क्या सामाजिक सञ्जालमा। अलिकति प्रश्न पारिदिनुहोस् न, त्यस दिन घटना के भएको थियो?
अरे बाबा, मैले अघि त्यहाँ बयान दिने क्रममा भनेकै थिएँ, म त पहिला त जनयुद्ध लडेको मान्छे हुँ राज्य विरुद्ध। मैले भएको यदि मैले गरेको थिएँ भने म स्वीकार्थेँ, त्यसको जिम्मेवारी लिन्थेँ। तर मैले नगरेको कुरा कसरी स्वीकारौँ, जबकि नेपाल प्रहरीलाई म देशभक्त रक्षक भनेर सम्मान गरिरहेको छु। मलाई झुटा मुद्दामा फ*साउन खोजिएको थियो, जुन असफल भएको छ। म धेरै
तपाईँलाई त सार्वजनिक हित विपरीत काम गर्यो भनेर त्यो पनि मुद्दा चला भन्ने सुनेको थिएँ।
जस्तो
खास के के मुद्दा हो तपाईँलाई चलाउन खोजेको?
धेरै थियो, तर मेरो अनसन र तपाईँहरूको पहलले गर्दा त्यो डिस्मिस र अहिले पनि म विरुद्ध षड्यन्त्र जारी छ।
पुण्य सर एउटा अन्त्यमा जस्तो तपाईँ अहिले छोड्दै हुनुहुन्छ होइन, पुण्य सर जस्तो तपाईँ अहिले अन्त्यमा भनौँ न एउटा अन्त्यमा सोध्न चाहेँ मैले, छोड्दै हुनुहुन्छ, धरौटी छ अथवा निस्वार्थ छोडिएको छ अथवा के छ, अलिकति यो पनि प्रश्न
अहिले धरौटीमा छुट्नु भयो तपाईँ? कति धरौटीमा छुट्नुहुन्छ तपाईँ?
खासमा
यो प्रश्न पार्दैन।
पारिदिनुहोस् न।
एकदमै न्यूनतम धरौटी जसो सामान्य तारिक जस्तो सम्झिँदा हुन्छ 1000 रुपियाँमा म छुटेको छु।
हस् पुण्य सर, यहाँको स्वास्थ्य लाभको कामना पनि र फेरि बाहिर पनि
र म माथि भएका षड्यन्त्रका एक एक रहस्य म बिस्तारै खोल्दै जानेछु।
त्यही त, षड्यन्त्र कबाट भयो, कसबाट भयो, अथवा सरकारै तपाईँ विरुद्ध लाग्या हो कि अथवा तपाईँकै सहकर्मीहरूबाट बाहिर साथी जस्तो भयो भने भित्रबाट षड्यन्त्र भयो कि के लाग्छ भन्नु?
म सरकारी गेस्ट हाउस होइन, म यति कुरा भन्छु, म सरकारी गेस्ट हाउसबाट होइन, नरक यात्राबाट जिउँदो फर्किएको छु।
त्यही त म यो पनि सोध्छु तपाईँलाई, योभन्दा अगाडि तपाईँले जति पनि हिरासतमा पर्नु भएको थियो
ठिक छ, तपाईँ हिरासतमा
म 27 चोटि भयो
नि, सरकारी गेस्ट हाउस भन्नुहुन्थ्यो, यसपालि चाहिँ सरकारी गेस्ट हाउस अलिक महँगो पर्यो हो तपाईँलाई?
होइन, मैले चाहिँ भएको हिरासतहरू प्राय सरकारी गेस्ट हाउस होइनन्, चाहे द्वन्द्वकालको चाहे अहिले। र एक हिसाबले भन्नुपर्दा नरक यात्रा हो, तर पनि प्रहरीको व्यवहार मानवीय र जहाँ त्यहाँ डिएसपी, इन्सपेक्टर लगायत सकल जवानहरू, हवलदार सबैले मलाई राम्रो व्यवहार गर्नुभयो। तर त्यो एक हिसाबले नरक यात्रा नै थियो। र यसको पछि व्याख्या गरौँला। जघन्य अपराधमा संलग्न भएका मान्छेहरूले मलाई झन्डै झन्डै भौतिक रूपमै सफाया गरेनन्। आज म
हिरासतबाट छुटेसँगै तपाईँको अब अनसन पनि तोडिनु भयो नि त?
अब यसको विषयमा हामी विचार गर्नेछौँ। हामी अनसन हामी एमसीसी क्यान्सल गराउन जारी राख्न पनि सक्छौँ।
अनसनबाटै निष्कर्षमा पुग्नु भएको छैन तपाईँ?
भनेपछि तपाईँले त्यहाँ भित्रको बसाइलाई सम्झिँदाखेरि म फर्किन्छु जस्तो तपाईँलाई लागेको थिएन?
होइन, थियो, आदि आदि थियो, किनभने यस्तो थियो, मलाई 20-22 दिन त्यहाँ राखेको भए म अनसन लगातार गर्थेँ, म मर्न पनि सक्थेँ,
गुनासो त थिए भित्र, मलाई केही हुने हो कि मलाई डर छ त भन्दै हुनुहुन्थ्यो नि त हामीलाई। हस् पुण्य सर, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
तर म बाँचेर आएँ।
के गर्नुहुन्छ सरले?